चालु आर्थिक वर्षमा क्रिकेट रङ्गशाला सरकारको प्राथमिकतामा परे। मूलपानी र गिरिजा प्रसाद क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवका आयोजनामा समेटिए भने टीयू रङ्गशाला, गौतम बुद्ध रङ्गशाला र फाप्ला रङ्गशालालाई पनि बजेट विनियोजन भयो। तर यो वर्षको नीति तथा कार्यक्रममा टीयू क्रिकेट मैदान बाहेक कुनै पनि पूर्वाधारको उल्लेख गरिएन। पटक पटक सार्दै अनिश्चित बनेको राष्ट्रिय खेलकुदबारे पनि नीति तथा कार्यक्रम मौन छ।
तपाईँको खेलकुदको बजेट हेर्न हो भने गत वर्ष टोटल बजेटको 0.114% थियो हैन। अब यसपालि पनि कम नै छ। यसो छ, यो हाम्रो सरकारले चाहिँ खेलकुदलाई चाहिँ एकदमै अनुत्पादक क्षेत्रको रूपमा हेरेको छ। खेलकुदमा लगानी गरेर के गर्ने, यसको फाइदा के भन्ने हिसाबले चाहिँ अलिकति हेलचक्राइ भएको हो कि जस्तो लाग्छ। तर भौतिक संरचना निर्माणदेखि लिएर जस्तो यस्तै प्रतियोगिताहरू गर्नको लागि चाहिँ एकदमै कम बजेट छुट्याएको छ। टोटल राष्ट्रिय खेलकुद परिषदको बजेट नै कम छ, खेलकुदकै बजेट कम छ। कम्तीमा पनि तपाईँको एउटा खेलकुदको एउटा खेलको त एउटा भौतिक संरचना हुनैपर्छ क्या।
प्रधानमन्त्रीदेखि लिएर सरकारी अधिकारीहरूसम्म आफ्ना हरेक भाषणमा खेल क्षेत्र र खेलाडीको प्रशंसा गरेर थाक्दैनन्। तर वास्तविकतामा भने खेल क्षेत्र सरकारको नजरमा पर्दैन। यसपटकको नीति तथा कार्यक्रममा पूर्वाधारलाई केही समेट्ने प्रयास गरिए पनि अधिकांश खेललाई उपेक्षा गरियो।
त्रिभुवन विश्वविद्यालयभित्र अन्तर्राष्ट्रिय स्तरको क्रिकेटको चाहिँ जुन यो रङ्गशाला निर्माणको द्रुत गतिमा काम भइरहेछ, सरकारको एकदमै ध्यान गएको छ, हामीले एप्रिसिएट गर्नुपर्छ। त्यही तरिकाले नेपाल भलिबल सङ्घको लागि पनि राष्ट्रिय खेलकुद परिषदभित्रको खाली रहेको जग्गामा सरकारले डेडिकेट भएर चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल निर्माण गर्नुपर्छ र गरिदिएको खण्डमा चाहिँ यो भलिबल भनेको सम्पूर्ण खेलको चाहिँ एउटा राष्ट्रिय खेल भएको हुनाले यो एउटा चाहिँ रेस्पेक्ट पनि हुन्छ भलिबलप्रति।
चालु आर्थिक वर्षका लागि खेलकुद मन्त्रालयमा 3 अर्ब बजेट विनियोजन भएको थियो। तर आगामी आर्थिक वर्षका लागि बजेटको सिलिङ नबढ्दा बजेट पुनः माग गरे भन्दा कम विनियोजन हुने स्थिति देखा परेको छ।
राष्ट्रिय गौरवको योजना त 3 अर्ब 5 अर्ब छ, लगभग 10 अर्ब, मोटामोटी 10 अर्ब त्यसैमा चाहिने हो। तर 3 वर्ष 4 वर्षको प्लानिङ भएको हुनाले त्यो बिस्तारै आउला। अरूहरूको 2 वर्षमा तयारी गर्ने पर्ने भएको हुनाले इमिडिएटली यसै पालिकालाई कम्तीमा 5 अर्ब रुपैयाँ पुँजीगत भइदियो भने अहिलेसम्म हामी पुँजीगत 2 अर्ब रुपैयाँ छ। 5 अर्ब भइदियो भने हाम्रो यी रङशाला 2 वर्षभित्रमा हाम्रो तयारी हुन्थ्यो।
खेलकुद पूर्वाधारमा गर्नुपर्ने काम अथाह छन्। सन् 2027मा नेपालले आयोजना गर्ने आइसिसी अन्डर-19 महिला क्रिकेट विश्वकपका लागि थप रङ्गशाला बनाउनु पर्नेछ। प्रतियोगिता आयोजना, खेलाडी प्रशिक्षण, अन्तर्राष्ट्रिय खेलकुदमा सहभागिता, खेलाडी पुरस्कार, दशौं राष्ट्रिय खेलकुद आयोजना लगायतका काम पनि गर्नुपर्छ। तर जम्मा 3 अर्ब बजेटले के गर्ने के नगर्ने, खेल पदाधिकारी अन्यलमा छन्।
तिन तहबाट यसलाई हेर्दाखेरि चाहिँ बजेट चाहिँ सफिसियन्ट भन्नाले अब सफिसियन्टै भन्ने शब्द चाहिँ नबोलाउँ होइन, अब सहज कति हुन्छ के हुन्छ भन्ने प्रतियोगिता गरिरहँदाखेरि अब एउटा बेसिक लेभलबाट गऱ्यो, त्यसको तपाईँको प्रतियोगिता सम्पन्न गर्दाखेरि अर्को खालको एउटा उसमा त पुगेकै हुन्छ।
नेपालको बजेट 1% मात्रै भए पनि नेपालको खेलकुद क्षेत्रको उल्लेख्य विकास हुने खेलकर्मी बताउँदै आएका छन्। तर सानो बजेट धेरै छर्ने भएकाले कुनै पनि क्षेत्रको विकास हुन सकेको छैन। Nepal Premier League, Super League जस्ता प्रतियोगिताले खेलाडीलाई उद्यमका रूपमा विकास गरेर देखाए पनि सरकारले यस क्षेत्रलाई उद्यम मानेको छैन। क्रिकेट र फुटबल बाहेक बास्केटबल, हक्की, भलिबल लगायतका खेलका पूर्वाधार छैनन्। त्यसमाथि अन्तर्राष्ट्रिय मान्यता नै गुमाएको दशरथ रङ्गशाला बारे पनि सरकारलाई चासै छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र रूपक कोइरालाका साथ विनय ज्योति सापकोटा र प्रदीप लेखी, काठमाडौँ।